के गर्नु, विदेशी जिन्दगी यस्तै छ। थुक्पा चाहिँ खाजा मध्येमा मेरो फेभरेट पर्छ। म एकदमै धेरै थुक्पा खाने मान्छे हो। कति छिटो देखेको क्यामेरा त छिट्टै देख्दो रहेछ त केटीले, के हो? को हो फेरि त्यो चाहिँ एक्सर्साइज गर्दै आउँदो रहेछ, उसले नि हात हलाएको जस्तै देखेको क्या मैले। बिचमा घर हुन्छ नि मेरो सपना, अनि बिचमा घर, अनि त्यहाँदेखि चाहिँ छेउछेउतिर चाहिँ अलिक यो पनि चक्लेट, अनि यो चाहिँ मोइस्चराइजर। यसले चारवटा काम गर्छ है, चारवटा मात्र है, 5.5 लाख पाउँछ महिनामा, त्यही हो।
कति कति कति।
बाई बाई। हेलो सेवारो, नमस्ते सबैजनालाई, अनि फेरि पनि स्वागत छ मेरो यो छोटो छोटो मिनी भ्लगमा। अनि सबैजना आरामै हुनुहुन्छ होला, अनि म पनि एकदम आराम कुशलका साथ चाहिँ आज चाहिँ शनिबारको दिन मेरो सुरुवात भइसकेको छ। बिहानको 8 बज्दैछ, तर घाम हेर्न सक्नुहुन्छ, यस्तो टिल्ली टन्टलापुर घाम लागेको छ। अनि म चाहिँ काम जाँदैछु आज। के के बोकेर जाँदैछु भने खाजा बोकेर जाँदैछु। यो भित्र चाहिँ के छ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई भरे खाजा खाने टाइममा देखाउने छु। अनि त्यही हो, बिहानको सुरुवाती चाहिँ मेरो यसरी नै हुन्छ एभ्री विक। अनि त्यही हो, अब काम चाहिँ गर्नुपर्ने छ मैले अहिले 9 बजीदेखि रातको 8 बजीसम्म। अनि त्यही हो गाइज, जाँदैछु। यस्तो घाम लागेको छ, यस्तो घाम लागेको छ होइन। हिजो यति धेरै पानी परेको थियो, यति धेरै पानी परेको थियो, आज चाहिँ लास्टै घाम लागेको छ। त्यही पनि भरे राति 11 बजीदेखि चाहिँ घाम रहेछ, ए पानी रहेछ है। तर मेरो चाहिँ 11 बजी चाहिँ बिदा भइसक्छ। म 8 बजी बिदा भएर 9 बजी चाहिँ घरमा आउनेछु। अनि आजको छोटो मिनी भ्लग चाहिँ म के अरे मैले चाहिँ बनाउन खोज्दैछु भनौँ न, बनाउनलाई भन्दा पनि बनाउन खोज्दैछु। अनि म चाहिँ काम गर्ने ठाउँमा म के काम गर्छु भनेर चाहिँ देखाउनलाई जमर्को गरेको छु भन्नु अरे क्या अब। त्यही हो गाइस, म जाँदैछु। अनि अब भिडियो मलाई यस्तो धेरै लामो लामो होइन, छोटो छोटो भिडियो बनाउनु पऱ्यो अबदेखि चाहिँ भनेर। सरसफाइ हुने कार्यक्रम भइरहेछ। अनि यहाँ चाहिँ अहिले देख्दाखेरि यति धेरै शान्त छ, यति धेरै शान्त त यहाँनिर गएर यति धेरै घुइँचो हुन्छ। अनि रातभरि बियर खाएर बोतल सोतल फुटाएर फ्यालेर यहाँ राखेको हुन्छ। अनि बिहान बिहान सफा गरिरहेको हुँदो रहेछ। अनि म चाहिँ भरे रातिको दृश्य पनि देखाउनेवाला छु, हेर्दै गर्नुहोला, स्टे ट्युन। म चाहिँ स्टेसन छिर्दैछु, यो चाहिँ स्टेसन छिर्ने बाटो हो। अनि क्यामेरा जस्तो गरौँ न, यस्तो हेर्नु पऱ्यो, अनुहार देखिँदैन। अनि यो चाहिँ यति धेरै अन्डरग्राउन्ड छ त, एकदम धेरै, झन् तिनवटा अन्डरग्राउन्ड होला। यहाँदेखि यता जानुपर्ने हुन्छ। अन्डरग्राउन्ड तिनवटा होला जस्तो लाग्छ मलाई। यो एउटा भयो। लास्ट गर्नु। 27को रहेछ यार। यस्तो लामो लामो भित्रैभित्रै स्टेसनहरू छ, अनि त्यही भएर लास्टै गाह्रो हुन्छ क्या। कुनै कुनै बेला यस्तो बिजी हुन्छ, भर्खरै कुदिरहेको बेलामा, टाइम नभएको बेलामा यति धेरै कुद्नुपर्छ। एउटा ट्रेन चढ्नलाई यति धेरै तल झर्नुपर्छ। अनि धेरै एकदम गाह्रो छ गाइस। फुलको कलरहरू यहाँ राखिएको छ। यो चाहिँ फुलिसक्ने बित्तिकै अर्को खालको फुल ल्याएर राखेको हुन्छ क्या यहाँनिर, पहिला अर्कै थियो है।
अनि म चाहिँ मैले काम गर्ने मेरो पसल चाहिँ पुगिसकेको छु। यो हो, अहिले चाहिँ बन्द हुन्छ, यो चाहिँ 10 बजीदेखि खोल्ने गर्छ। अनि म चाहिँ आइपुगेँ। स्टेसन त यहाँबाट देखाउँ भन्दा नहुने हो क्या। स्टेसन चाहिँ यो मुख ढोका भएको हो। ए यहाँ मान्छे आउँदो रहेछ त। ए कति छिटो देखेको, क्यामेरा त छिट्टै देख्दो रहेछ त केटीले। के हो,
भिडियो नगर्नु त।
को हो फेरि त्यो चाहिँ एक्सर्साइज गर्दै आउँदो रहेछ, उसले नि हात हलाएको जस्तै देखेको क्या मैले।
हेलो हेलो।
आज तिमी 9 बजीदेखि आएको?
अँ।
उही मलाई थाहा थिएन नि त तिमी आउँछौ भनेर।
जाऊ न।
लु ढोका खोला।
बुढो खान्छ भित्र।
हँ?
बुढो भित्रै खान्छ।
बुढो अघि आयो होला नि त, बाजे आइसकेको छ होला। ओइ ऊ फोनमा बोलिरहेको छ हाम्रो बाजे त। हामी यहाँ आयौँ, हामी दिउँसो रहने यहीँ हो अब 10 घन्टा। लुगा फेर्नु पऱ्यो नि त। अब लुगा फेरेर आउँछु ल, अनि भेटौँ न। म ड्रेस लाउँदा कस्तो हुन्छु भनेर क्या। खतरा भएन नि त।
नगर्नु नि, काम पनि हुँदैन थियो। के घिनलाग्दो तिम्रो काम चाहिँ यार बिराछ।
यता आउन।
के
ड्रेस लाउँदा यस्तो पो हुन्छ त होइन?
यस्तो हुन्छ है, हामी चाहिँ ड्रेस लाउँदा राम्रै भयो।
उही म त कस्तो पो भएँ। उही त म कस्तो अप्ठ्यारो लाग्ने क्या यो।
आज मेरो यार 12 घन्टा काम छ गाइजहरू।
12 घन्टा? यहाँ 12 हो र?
यहाँ छ।
ए तिमी 5 बजी जानु, 5 बजीदेखि।
3 बजीदेखि जाने म।
यसले 4वटा काम गर्छ है।
4वटा मात्र है।
5.5 लाख आउँछ महिनामा, त्यही हो।
ओके, कति आहा, कति कति बिर्साको जम्मा 15,000।
बाई बाई। मेरो 1,46,000।
मेरो 35, 1.35।
आहा मेरो अन्त थोरै लाउने बानी नभएर क्या।
गामिन नबन्नु नि, कामै हुँदैन थियो, पैसा नै आउँदैन थियो। अनि
ल अब भरे भेटौँ।
अहिले मलाई कस्तो मोटी देखा होला है।
छैन तिमी मोटी छैनौ, सिकुटी छौ।
छैन, तर आजकल मलाई घट्या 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 फिल भइरहेछ है।
ढाँटेको मोटी छ, त्यो धेरै मोटो पनि छैन। ल भरे भेटौँ ल, हाम्रो काम गर्ने ठाउँ यही हो। हेलो हेलो साथीहरू, 5 घन्टा काम गरेर निस्किँदा त अनुहारै अर्कै भएछ त हौ, पुरा थकित मोडमा है। अनि मेरो चाहिँ 5 घन्टापछि चाहिँ ब्रेक टाइम भएको छ। अनि म चाहिँ खाजा खानालाई चाहिँ बाहिरै निस्किन्छु, किनभने भित्र बसेर खान अल्छी लाग्छ। अनि यहाँ नजिकै रहेको पार्कमा जाँदैछु, तर घाम एकदम लागेको छ है। बस्ने ठाउँतिर पनि घाम पुरै छ होला, कसरी खाने भन्ने कुरा हो। भएन भने चाहिँ रुखको मुनि गएर भुइँमा बसेर दिने हो। म चाहिँ जाँदैछु, कस्तो भोक पनि लागेको छ। पार्क चाहिँ यस प्रकारको रहेको छ, पुरा घाँस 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 उग्रेछ, अहिलेसम्म काटेको छैन। अनि यहाँ मान्छे बस्ने ठाउँतिर थियो भने चाहिँ के गर्ने, मान्छे बसिरहेको रहेछ नि त, त्यहाँ पनि बसिरहेको रहेछ, त्यहाँ पनि बसिरहेको रहेछ। म कता जानु होला, यता गइहेर्छु है। यतातिर मान्छे होला है, मान्छे थियो भने म कहाँ बसेर खान्छु नि, थाहै छैन यार। त्यो एउटा केटा बसिरहेको छ, त्यसकै ओल्डोमा आएर बसेर दिने हो म त। वा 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 वा, एकदम खतरा, एकदम लक्की। त्यहाँ पर एउटा चाहिँ खाली रहेछ क्या, त्यहाँ गएर खानु पऱ्यो। यहाँ बसेर खाँदाखेरि त एकदम आनन्द आउँछ, एकदमै आनन्द आउँछ होइन। अनि मलाई चाहिँ अलिकति यस्तो यस्तो ठाउँतिर बस्दाखेरि सबैभन्दा खुसी मलाई मिल्छ क्या। त्यही भएर अब यहाँ चाहिँ खाली रहेछ, एकदम खतरा यहाँ बसेर खान्छु क्या म चाहिँ होइन। कहाँनिर हौ काम छैन, घाम नभएकोतिर बसेर खाने हो। मेरो खाजा बोक्ने बोक्ने झोला, यो मेरो कोक, अनि यो मेरो थुक्पा हो। मेरो एयरपोर्टहरू त सामान। यो चाहिँ रस मैले भिन्नै ल्याएको, किनभने यो चाहिँ अलरेडी पाकेको हुन्छ नि त, अनि त्यही भएर यहाँ रस तताएर ल्याएँ, अनि पनि तताएँ। अब यहाँ हालेर खान्छु। यहाँ राम्रो कस्तो भएको छ फुलेर सबैलाई। यहाँ कागती हो। यो चाहिँ पहिले मैले थाहै नभएर मिसाइहालेँ, अनि मेरो साथीले पो भरे त पुगेर बसिन्जेलमा त यो त गिलित्त हुन्छ भनेर फेरि सारेर अर्कोमा लाएर ल्याएको मैले। के गर्नु, विदेशी जिन्दगी यस्तै छ। धेरै नै भयो क्या हौ।
हो क्या। कागती बिना चाहिँ सायद म थुक्पा खान रुचाउँदिनँ, तर पनि क्यामेरा अन गर्ने भनेको थिएँ। थुक्पा चाहिँ खाजा मध्येमा मेरो फेभरेट पर्छ। म एकदमै धेरै थुक्पा खाने मान्छे हो। तर टोटली कति दुई वर्षसम्म चाहिँ रामेन मात्रै खाएको। अनि अहिले चाहिँ अब झार धेरै खाएर दिक्क लाग्यो, केही खान मन नलागेर अनि अहिले चाहिँ म भरे बनाएर ल्याउनु थालेको। यहाँ छ आइफोन। अबदेखि अलिक स्वास्थ्यलाई पनि ध्यान गर्नु पऱ्यो। यहाँ आइसकेपछि त पुरै यस्तो धेरै मतलब अस्ति जे खायो त्यही जे पायो खाएर तर स्वास्थ्यको लागि राम्रो चाहिँ होइन, तर पनि माथि माथि लगाएर अरूलाई चाहिँ बनाउँछु। अब हाम्रोतिर त यहाँ यसरी बाहिर खायो भने त मान्छेले कुरा गर्छ, कुरा काट्छ नि त, बाहिर बसेर खायो घरमा खानु नि भन्ने हुन्छ। अनि यहाँ चाहिँ बाहिरबाट खाने बाहिरबाट हिँड्ने। यहाँतिर चाहिँ प्रायः यो ठाउँमा चाहिँ प्रायः सबैजना खानेकुरा बोकेर ल्याएर यहाँ खाएर अनि काममा जाने, त्यस्तो कहाँ कहाँ जाने त्यस्तो गर्दो रहेछ। त्यही भएर खासै मलाई चाहिँ लाज लाग्दैन। खाजा सक्यो। बिहान थोरै थुक्पा बनाएर खाएर आएको। अनि बिहानदेखि 2 बजीसम्म नखानु भनेको चाहिँ स्वास्थ्यको लागि नराम्रो हो। खाने टाइमै छैन। अहिले खायो। अब 5 घन्टा बाँकी छ अझै। 5 घन्टा थामिन्छ अनि गएर खाना खाने। र म पछाडिको यो पुरै भ्यू देखाउँछु ल, कस्तो छ हेर्नु होला। अहिलेबाट कस्तो नराम्रो देखेको, खाली खुट्टा छु कि। जापानको हालत चाहिँ मेरो यस्तै छ, यसरी नै चलिरहेको छ होइन। अनि यहाँ आउने, खाजा खाने, बस्ने। अनि मलाई चाहिँ यहाँ आएर चाहिँ खाजा खाएर आनन्दसँगले बस्दाखेरि चाहिँ एकदम रमाइलो हुन्छ कि मलाई एकदम आनन्द मिल्छ होइन। अलिकति चाहिँ नेचरसँग पनि म चाहिँ अलिक धेरै रमाउने टाइपको मान्छे भएको भएर होला होइन, मलाई चाहिँ यस्तोहरू एकदम मनपर्छ क्या। मतलब पछाडि रुख जङ्गल झारपात हुन्छ नि, चराचुरुङ्गीहरूसँग चाहिँ मलाई एकदम रमाउन मन लाग्छ होइन। अनि सबैभन्दा आनन्द चाहिँ म यस्तो ठाउँमा पुगेँ भने चाहिँ मलाई आनन्दको फिल हुन्छ कि, म फिल गर्छु कि आनन्दको होइन। त्यो बजारमा त्यो गयो, त्यो ज्याङ ज्याङ जुङ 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 त्यो हुन्छ नि धेरै भिडभाड, अनि त्यो घर गिजिङ गिजिङ भएको टाइपमा चाहिँ गयो भने मलाई त्यस्तो धेरै ऊ लाग्दैन कि। मलाई बस्न पनि यस्तै ठाउँमा, अनि बिचमा घर हुन्छ नि मेरो सपना, अनि बिचमा घर, अनि त्यहाँदेखि चाहिँ छेउछेउतिर चाहिँ अलिक कस्तो रुखहरू के, अब रुखहरू फुल के भन्छ रुख फुल, अनि यस्तो यस्तै मतलब हुन्छ नि घर वरिपरि चाहिँ यस्तै होस् क्या, यस्तै चाहिँ मलाई कस्तो मनपर्छ आया। यस्तै मनपर्ने भएको भएर चाहिँ अनि मलाई चाहिँ जहाँ गए पनि यस्तो यस्तो टाइपको ठाउँहरूमा चाहिँ जान मन लाग्छ अनि बस्न मन लाग्छ। अनि मलाई धेरै खुसी मिल्छ के, धेरै आनन्द फिल गर्छु। अनि म चाहिँ जहिले यहाँ आएर बस्छु। अनि त्यही हो, जापानको लाइफ यसरी नै चल्छ, सायद सबैको नै यसरी चलिरहेको हुन्छ। एकदम रमाइलो छ होइन, म चाहिँ यस्तै।
देख्छ प्रायः जहिले यस्तै गरिरहेको हुन्छ क्या यहाँ।
सायद मायाको यो सुगन्ध हो, फैलिँदैछ यो चारैतिर।
के गर्छु कहिले बाटो
मेरी मायालु त्यो आँखा।
समाल्छु भयो। अब चाहिँ म फर्किने बेला भयो, मेरो टाइम सक्यो यहाँदेखि। अब यहाँदेखिको भिडियोहरू चाहिँ मेरो राति काम सकेपछिको आउँछ गाइस। पर्खिँदै गर्नु होला। अनि म के के गर्छु आज चाहिँ सामान किन्नुपर्ने छ नेपाल पठाउनलाई होइन, अनि जसरी पनि किन्नुपर्ने हुन्छ मैले चाहिँ। अब भोलि पनि काम छ, त्यो दाइ पर्सि जानुहुन्छ अरे। अनि मैले चाहिँ अब जाँदाखेरि 8 बजे आज चाहिँ बिदा हुन्छ, 9 बजे त्यहाँ पुग्छु। अनि पुगेपछि चाहिँ म त्यो सामान किनेर तयार बनाउनु पर्ने हुन्छ जसरी पनि। स्टे ट्युन, हेर्दै गर्नुहोला। कस्तो राम्रो फुल है। यो चाहिँ राति 8 बजेको दृश्य, मान्छेको भिड यति धेरै। यो एरिया चाहिँ सबै के भन्छ रक्सी खाने ठाउँ एरिया हो, मलाई भन्न आएन खासमा। अनि मान्छे अहिले यति छ, यो 8 बजिरहेको छ, 12-1 बजीतिर चाहिँ यहाँ मान्छे भरि हुन्छ। म चाहिँ यस्तोहरू पठाइदिनु पर्ने छ, यो चाहिँ आन्टीलाई पठाइदिनु पऱ्यो भनेर। यो चाहिँ टोनर, मोइस्चराइजर, टोनर जस्तै हो, मोइस्चराइजर हो, मोइस्चराइजर यो चाहिँ एजिङ केयरको एउटा लग्नु पऱ्यो। आउने बेलामा किन्न बिर्सिन्छ क्या फेरि। कस्तो महँगो रहेछ है बोतल पनि। पठाइदिउँ क्या एउटा, 1000 रहेछ यो। यो कति हो मेरो? 500 एमएलको दुईवटा, एउटै पठाइ नै हुन्थ्यो होला बरु। 500, 1000मा आउने के के भन्यो है, जस्तो प्राइस थाहा पाएन यार मैले। सपिङले दिमाग खराब गरायो नि त। अनि यो चाहिँ छोरालाई पठाइदिएको हो। यो पनि चक्लेट, यो पनि चक्लेट, अनि यो चाहिँ मोइस्चराइजर, अनि यो दुइटा लिएँ, यो दुइटा लिएँ। यो लास्ट महँगो रहेछ। मैले सामान चाहिँ किनेर ल्याएँ, 2 देखि 3 केजी जति छ होला। तर अब दाइले लानुहुन्छ कि लानुहुन्न, दाइको कति भारी छ भन्ने कुरा चाहिँ मलाई थाहै भएन। अर्डरहरू अझै थियो, तर पनि मैले चाहिँ घटाएँ, अब लगिदिएन अन्त यो किनेर के फाइदा भनेर किनेर ल्याएँ। अनि जुन मैले किनेको प्रोडक्टहरू चाहिँ छ त्यस्तो धेरै महँगो पनि पर्दैन, एकदम सस्तो सस्तो प्राइजमै आउँछ, तर पनि काम चाहिँ राम्रै गर्छ। म पनि पहिलेदेखि नै त्यो लाउँदै आएको, युज गर्दै आएको भएर चाहिँ मलाई पनि राम्रो लाग्यो। अनि बहिनीहरूलाई नि त्यही लगाऊ, त्यही त होला, त्यसले नै राम्रो बनाउँछ भनेर चाहिँ मैले रिकमेन्ड गरेको छु। अनि भन्दा नि उनीहरूले पनि पहिलेदेखि नै लाउँछ, अनि सक्यो अरे, अनि पठाइदिएको, अस्ति पनि पठाइदिएको थिएँ, अनि फेरि पठाइदिन लगाएको हो, तर लग्नुहुन्छ कि लग्नुहुन्न, यस्तो धेरै यो गरम भइसक्यो, मलाई त टेन्सन पो लाग्यो। अनि सो त्यही हो गाइज होइन। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, अनि कमेन्ट गरिदिनु होला भन्दै आजको मेरो भिडियो के कस्तो लाग्यो, ओइ कस्तो हावा चलेको भन्दै मेरो भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। सबैजना खुसी रहनुहोला, स्वस्थ रहनुहोला। कस्तो नराम्रो अनुहार आएको, नराम्रो त लाग्छ हो, यो ब्लर आउँदो रहेछ, बत्तीहरू पनि छ र त छ यार, माथि बलिरह, लाइट दिएन। म नराम्री भएर यस्तै आएँ अरे कि।